पैसाको मलाई मतलब पनि छैन। अब पैसा कसैलाई पनि यति हजार ले भनेर माग्नेवाला छैन। पूजाको सामानको पैसा पनि उनीहरूले बुझेर दिन्छ हैन। आएको भक्तजनले जति हातमा दिएको हुन्छ त्यही पैसा लिन्छ, तपाईहरुलाई कुनै पनि शुल्क लाग्ने छैन। रोल्पा, रुकुम, डोल्पा, जाजरकोट, नुवाकोट, सिन्धुपाल्चोक, रसुवा, रामेछाप जहाँ जहाँबाट आए पनि बस्नलाई र खानलाई तपाईलाई कुनै शुल्क लाग्दैन। बुटीको पैसा पर्दैन तपाईलाई, औषधिको पैसा पर्दैन। होइन, एउटै हो, एउटै तान्त्रिक साधनाद्वारा नै झाँक्री बन्ने हो, झाँक्रीबाट नै तान्त्रिक साधना हुने हो भनेपछि यो एउटै हो। कालुराम र साइलाराम भन्नु एउटै होइन, एउटै आमाले जन्माएको छोराछोरी हुन्। यो कुनै पनि तपाईहरुले डाउट मान्न पर्दैन। प्रकाश मानव सेवा सांस्कृतिक झाँक्री केन्द्र हिजोको दिनमा व्यक्तिगत थियो भने आज यो नेपाल सरकारको भएको छ।
यसको अध्यक्ष चाहिँ तपाईँ बन्दै हुनुहुन्छ।
होइन, त्यो मैले भन्न मिल्दैन। अहिले सचिव सुनिताजी हुनुभएको छ, अनि उपाध्यक्ष हाम्रो विनयजन बस्नेतज्यू हुनुभएको छ। अब अध्यक्ष अनि तपाईँ चाहिँ त्यहाँको चाहिँ उपाध्यक्ष होइन, अब के के कोषाध्यक्ष को को चाहिँ को को हुनुहुन्छ अब नेक्स्ट भिडियोमा आउनु पर्यो नि त। अहिले नै भनिदिँदा त
नबुझ्नेहरूले चाहिँ फेरि गुरु तपाईँ झाँक्रीबाट तान्त्रिकतिर लाग्नु भएछ भनेर भन्नु होला नि त।
होइन, म भनौँ भने म एउटा समाजसेवी हो होइन। झाँक्री काम भनेको त मेरो बाउबाजेले गरिआएको रीतिरिवाजलाई अँगालेको मात्र हो। प्रकाश भुजेलले झाँक्री ढ्याङ्ग्रो ठोक्नुपर्छ भन्ने त छैन, तर यो फिल्डबाट आएर यही फिल्डमा मेरो नाम आएको हो। यो चिजलाई मैले छोड्नुहुन्न। मेरो इतिहास, मेरो बाउबाजेको, मेरो रिमठिम, मेरो बाउबाजेका चाहिँ हिजो मेरो बाउबाजेले बोलाएका देवी देवता, मेरो बाउबाजेले पुजेका ती खोला नाला पाखा पखेरो भिर होइन, त्यसलाई गल्छी गौडालाई पूजा गरेको थिए क्या मेरो बाउबाजेले। धारा बत्ती भनौँ न, अहिले सूर्य नारायणलाई पूजा गर्छौँ, भुइँलाई पूजा गर्छौँ, भूमि पूजा गर्छौँ हामी भनी यो हिजो बाउबाजेको रीतिरिवाजलाई अँगालेको हौँ। अन्तिममा जति डिजाइनिङ जति मोडिफाई भएर आए पनि लास्टमा भनेको पुरानो चिजमै गएर अन्त्य हुन्छ यो समय।
तपाईँलाई हिजो तपाईँ अहिले जोसँग मिलेर तपाईँहरू सहकार्य गर्दै हुनुहुन्छ त्यही व्यक्तिले तपाईँको हिजो खुट्टा तान्ने धेरै नै गर्नुभयो, तपाईँलाई सकाउन खोज्नुभयो, आज फेरि तपाईँ उहाँहरूसँगै मिल्नुभयो नि।
बैगुनीलाई गुण लाउनुहोस्, बैगुनीलाई गुण लाउनुहोस्। बैगुनीलाई कहिले पनि प्रकाश भुजेललाई नराम्रो भन्नुहोस्, तर त्यसको परिणाम 6 महिना 1 वर्षमा भेट्नुहुन्छ दनका। मैले भन्दिनँ, परात्माले क्या त्यसलाई दुःख दिएर हुन्छ कि त्यसलाई कष्ट त्यो आफै भोग्छ क्या। प्रकाश भुजेललाई नराम्रो भन्न नहुने रहेछ भन्ने जब ओन्नी ओढेर झ्यालको सिसाको त्यो डन्डी लगाएर चुकुल लगाएर छातीमा हात राखेर घोप्टो परेर भन्न पर्दा भनी सोचोस् त्यसले, उसले गाली छोराले गाली गरे नि आमा चामलको पोका बोकेर चाहिँ उपचार गर्न आउँछ, अनि आमाले गाली गरे पनि छोरा आएको हुन्छ, भाउजूले गाली पनि दाई आएको हुन्छ। प्रकाश भुजेलले सेवा सबैले गाली गर्नेको आमा बुवालाई पनि सेवा दिइरहेछ। प्रकाश भुजेलले कहिले पनि अपहेलना गरेन क्या। प्रकाश भुजेल आफ्नो लागि भन्दा अरूको लागि बढी खट्ने, अरूको लागि दुःख गर्ने, अरूको लागि सोच्ने मान्छे हो प्रकाश भुजेल। त्यो व्यक्ति हो कि चिन्नीलाई श्रीखण्ड, नचिन्नीलाई खोरपाको पिँढ, आफ्नो कुरा आफैले बढाएको होइन। तर मलाई कुनै चिजमा लोभ छैन, म लोभी पनि होइन, लोभी पनि होइन। म लोभको, मलाई लोभ पैसाको मलाई मतलब पनि छैन। पैसा यति कमाउनु पर्छ, यस्तो गर्नुपर्छ, म उस्तो बन्नुपर्छ भन्ने त्यो सोच पनि बस्दिनँ। हिजो बुटामा ठुटामा भनौँ न यो धुलो मुलोमा हुर्किएको मान्छे हुँ। यो चिजलाई म कहिले फोहोर भन्न सक्दिनँ। यो मेरो जन्मभूमि, मेरो यो धरती माताको शिरमा टेकेर हामीले काम गरिरहेको छौँ होइन। यो हामीले कहिले गुण तिरेर तिर्न सक्दैनौँ। यो धरतीमा जन्म लिइसकेपछि परात्मा यति निस्वार्थ भावनाले माया गर्नुहुन्छ, तर मान्छेले बुझ्दै बुझ्दैन।
जस्तो गुरु तपाईँ जस्तो निस्वार्थ रूपले समाजसेवा गर्ने झाँक्रीहरू माताहरू चाहिँ धेरै हुनुहुन्न क्या, उहाँहरू चाहिँ पछिल्लो समय एकदमै धेरै ठगी धन्दा पनि चलाइराख्नु भएको छ, के भन्नुहुन्छ ती व्यक्तिहरूलाई तपाईँले?
यस्तो गर्दो रहेछ कतिजनाले 1 लाख 2 लाख रुपियाँ लिने होइन, 5 लाखसम्म लिने, घर बाँध्ने न्युले, वीर मसान फाल्ने न्युले, उनीहरूलाई चाहिँ म सिधै भन्छु पुलिस चौकीमा गएर रिपोर्ट गर्नु, तपाईँको पैसा रिटर्न आउँछ होइन। तपाईँले दिएको प्रमाण राख्नुहोस् क्या होइन। ए होइन, उनीहरूले पूजा खर्चलाई 1-2 हजार 4-5 हजार माग्छ भने त्यो त सामान्य कुरा होइन। त्यो दिने तपाईँहरूले पूजाको सामान दिनु त्यो सौभाग्य कुरा। तर तिनीहरूले एउटै पूजालाई 1 लाख 1.5 लाख 2 लाख 5 लाख माग्छ भने त्यही माग्नेलाई ठिक पार्नको लागि नै प्रकाश मानव सेवा खारेज गरेर, नेपाल सरकारबाट खारेज गरेर नेपाल तान्त्रिक झाँक्री सङ्घ बनाएको हो क्या। यो कुरा सबैलाई यथावत रहोस्। महासङ्घ पनि बन्दैछ, अब ठग्नी अब मै हुँ भन्नेलाई ठिक पार्नको लागि नै बनाएको हो। ल,
अब भनेपछि ठगहरूको ठगी धन्दा बन्द।
ठगहरूको ठगी धन्दा बन्द हुन्छ। अनि प्रकाश मानव सेवाले पनि पैसा तोकेर लिँदैन कहिले पनि। प्रकाश मानव सेवा अब नेपाल झाँक्री तान्त्रिक सङ्घले पनि अब पैसा कसैलाई पनि यति हजार ले भनेर माग्नेवाला छैन।
पूजाको सामानको पैसा पनि उनीहरूले बुझेर दिन्छ होइन। आएको भक्तजनले जति हातमा दिएको हुन्छ त्यही पैसा लिन्छ। अबको दिन, अब जुन दिनबाट कार्यान्वयन हुन्छ, जुन दिनबाट समिति गठन हुन्छ, त्यो समितिले सामाजिक सञ्जालबाट बोलेको दिनबाट तपाईँहरूलाई कुनै पनि शुल्क लाग्ने छैन।
भनेपछि तपाईँको घरमा अथवा तपाईँको अफिसमा राखेको त्यो बोर्ड पनि हट्छ अब।
बोट अब म 1-2 दिनमा हटाइहाल्छु। प्रकाश मानव सेवा 35 दिनलाई नेपाल सरकारले दिने रहेछ। 35 दिनसम्म प्रकाश मानव सेवा राखेर चलाउन पाउने, 35 दिनपछि नेपाल तान्त्रिक झाँक्री सङ्घको बोट नराखे कारबाही पर्ने रहेछ। अब चाँडै नै भन्दैछ र बन्नुभन्दा अगाडि त्यो बोट हावाले ढलाइदिएछ दुईचोटि। हेर्नु न कस्तो अचम्म, बन्न पाएको छैन। अस्ति सिसी क्यामेरामा त्यो भिडियो कै छ, हेर्नु न। समय आयो भन्न खोज्यो क्या, समय आयो भाग भन्ठाने चाहिँ क्या हो। दुईचोटि हावाले ढलाएर झन्डै तल मान्छेको टाउकोमा त्यो बोटले लाएर झन्डै थचके पऱ्यो। सत्यताको यो हो क्या लाइन भनेको। केन्द्रमा रहेको त्यो बोटै ढलेर अब नेपाल तान्त्रिक झाँक्री सङ्घ हाल भन्न खोज्यो होला देउताले। त्यही भएर नेपाल तान्त्रिक झाँक्री सङ्घ चाँडै तपाईँको माझ माझमा आउँछ अनि एकचोटि सेवा लिएको मान्छेले जिन्दगीभर फ्रीमा उपचार पनि पाउँछ।
आहा, कति राम्रो। अन्तिममा
रोल्पा, रुकुम, डोल्पा, जाजरकोट, नुवाकोट, सिन्धुपाल्चोक, रसुवा, रामेछाप जहाँ जहाँबाट आए पनि बस्नलाई र खानलाई तपाईँलाई कुनै शुल्क लाग्दैन। बुटीको पैसा पर्दैन तपाईँलाई, औषधिको पैसा पर्दैन, पूजाको पैसा चाहिँ तपाईँ आफैले बुझेर दिनुहोस्। नेपाली भनेको जति माता झाँक्री साधु सन्त मन्त तपाईँ पनि अट्नको लागि एउटा नेपालको नाम राखेर तान्त्रिकको नाम झाँक्री सङ्घ भनेको एउटा यस्तो सङ्घ, कटिबद्ध सङ्घ हुन्छ कि अब सबैको लागि हित र जितको लागि, माता झाँक्रीको संरक्षणको लागि, माता झाँक्रीलाई आउने आपत र विपत माता झाँक्रीलाई जसले हेप्छ त्यसलाई ठिक पार्नको लागि बनेको सङ्घ हो। ल
प्रकाश मानव सेवाबाट अब फेरि अर्कैमा परिणत हुनुभएछ।
हजुर।
यो परिणत हुँदै गर्दाखेरि त फेरि धेरैले तपाईँलाई कमेन्ट पनि त गर्नु होला नि त, फेरि किन भनेर।
अब किन भन्दाखेरि प्रकाश भन्दाखेरि मैले एउटा घामको नाम राखेको थिएँ क्या, प्रकाश भनेको एउटा उज्यालो नाम राखेको थिएँ, तर प्रकाश भनेको मेरो नाम पनि प्रकाश परेको कारणले यो त प्रकाश भुजेलको सङ्घ भन्ने भएछ। प्रकाशलाई सकाउनै पर्छ भनेर लागे कतिले, यो प्रकाश मानव सेवालाई चाहिँ सिद्धाउनु पर्छ भनेर हाम्रो मुरली सर पनि लाग्नु भयो, अहिले खिच्दै हुनुहुन्छ।